गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलबाट। सन्चै छु, सबैजना सन्चै आरामै होला भन्ने पूर्ण आशाको साथ भिडियो सुरु गर्न गइरहेको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर रमाइलो गर्नुहोला र मनपर्छ भने लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला।
सबै परिपूर्ण भएको छोराछोरी भएर रहेछ ल। यहाँबाट के हो है? निरोगी हो है।
यता देखाउनु त त्यसलाई। यता, यता। ल, बाई बाई। बाथे पनि बाजे पनि। ल, नमस्ते गर। ए, नमस्ते। Bye bye.
नमस्ते।
आमाले दिए।
कहिले आउनुभयो हजुर?
होइन हो, होइन ल।
ज्वाइँले मजाले चिन्छु भनेछ के।
सुजी नमस्ते, सन्चै छ? ए हो, भाइ आउनु भएन? हो, नमस्ते।
सिरुबारी नासाको सल्लाहकार, सोपाल समाजको पूर्व अध्यक्ष, बुद्ध अर्घ सदनको उपाध्यक्ष मोती प्रसाद गुरुङज्यू, सिरुबारी नासाकै सल्लाहकार गण्डकी युनिभर्सिटीको, अनि हाम्रो सोपाल समाजको पूर्व अध्यक्ष धनबहादुर गुरुङज्यू, अनि हाम्रो सोपाल समाज आमा समितिको उपाध्यक्ष मिना गुरुङज्यू, अनि हाम्रो सचिव सोपाल समाजको सचिव इन्द्र प्रसाद गुरुङज्यू, अनि हाम्रो सोपाल समाजको र भाउजू अञ्जली गुरुङज्यू, साथै उहाँका दाई कृष्ण बहादुर गुरुङज्यू र चण्डी कुमारी गुरुङज्यू र चण्डी भाउजू र कृष्ण बहादुर गुरुङको छोरीहरू युकेबाट आउनुभएको सिर्जना गुरुङ, प्रार्थना गुरुङ र वन्दना गुरुङ र साथै जेठी छोरी सम्झना गुरुङ, अनि हाम्रो ज्वाइँहरू लोकमान गुरुङ, हितमान गुरुङ र पुराण गुरुङ, उहाँहरूलाई पनि मेरो सम्झना। अनि हाम्रो सम्धिनीज्यूलाई पनि सिलबारी नासामा यस सम्मान कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो समाजमा युकेबाट पाल्नुभएको हाम्रो पदम बहादुर मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको हामी सिलबारी नासा तथा इष्टमित्र छोरी प्रार्थना गुरुङ र ज्वाइँले दुईटा बाबु र नानी फुल जस्तो नानीहरू लिएर आउनुभएको छ, जन्म दिएर आउनुभएको उपलक्ष्य हामी एकदम खुसी भएर सिलबारी नासाको तर्फबाट र इष्टमित्रको तर्फबाट उहाँलाई बधाई, शुभकामना र स्याइ स्याइ गर्ने कार्यक्रम पनि छ। साथै उहाँ अरू छोरी ज्वाइँहरूलाई पनि हामीले सम्मान र स्याइ स्याइ गर्न लागिरहेका छौँ।
त्यो कुरा त्यो त्यतै राख्दै यसको पैसा यहाँ छ।
यसै गरी हाम्रो बाबु नानी दुईटा लिएर आउनुभएको हाम्रो अहिलेको प्रमुख अतिथि हुनु उहाँ छोरी ज्वाइँ प्रार्थना र ज्वाइँलाई पनि सम्मान गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु, सम्मान तथा स्याइ स्याइ गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्धिनीज्यूलाई पनि सम्मान गरिदिनु हुन अनुरोध गर्दछु है।
ननिकालिदिनु, ननिकाल्नु के, एउटा लगाउनु के, एउटा लाउनु, एउटा लाउनु, एउटा एउटा त लाउनु,
होइन के यहाँ राखिदिनु, उता राखिदिन्छु भनेको
एउटा एउटा लाउ के।
ज्वाइँ पुराण गुरुङ अनि युकेबाटै पाल्नु भएको हाम्रो सिर्जना
यता यता यता।
अनि जेठी छोरी सम्झना गुरुङ र यसै गरी हाम्रो छोरी वन्दना गुरुङलाई पनि सम्मान गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
कान्छी होइन?
ए, होइन, माइली छोरी।
पूर्व प्राध्यापक कमल प्रसाद गुरुङज्यूलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेलो। यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। आज यहाँ हामी उपस्थित भएको विषयमा हजुरहरू सबैलाई जानकारी गर्दाखेरि हजुरहरू सबै यहाँ सम्मानित व्यक्तित्व हुनुहुन्छ, पुरा आफन्त हुनुहुन्छ, पुरै आफ्नो दरो सिलबरी माझु सबै गाउँको र हाम्रो इष्टमित्रहरू हुनुहुन्छ। हजुरहरू सबैलाई मेरो नमस्कार। र विशेष गरी हामी यहाँ आउँदा हाम्रो कृष्ण दाइ र चण्डी कुमारी दिदीको सन्तानहरू हुनुहुन्छ यहाँ सबै। हाम्रो भते जस्तै उहाँहरूकैबाट यहाँ पुरा हाम्रो भरिएको छ, एकदम खुसीको कुरा छ। र हाम्रो यहाँ प्रार्थना छोरीले दुईटा जन्म आफ्नो सन्तान प्राप्त हुनुको बादमा सिलबरी नासा पोखराले कहिले सम्मान गर्न मौका परेको थिएन। साथै उहाँहरूको परिवार सबैलाई जनालाई हामीले सम्मान गर्ने अवसर पाएको थिएन। आज एकदमै राम्रो दिन भयो। सबैलाई हामीले एक साथ सम्मान गर्ने मौका पायौँ। उहाँको छोरीहरू, उहाँको भाइ बुहारी सबैलाई, साथमा सम्धिनी पनि आउनुभएको छ, ज्वाइँहरू आउनुभएको छ। सबैलाई हामीले एकमुष्ट स्वागत गर्न पाउँदाखेरि, बधाई दिन पाउँदाखेरि सिलबरी नासा पोखरा हामी एकदमै गर्व लागेको छ। र साथमा हाम्रो पदम बहादुर गुरुङज्यूको पनि 60 वर्ष डायमन्ड जुब्ली उहाँले मनाइसक्नु भएको छ। यो पनि एउटा भाग्यको कुरो हो। त्यो भएर पनि हामी खुसी लागेको छ र उहाँलाई पनि जन्मदिनको शुभकामना। अगाडि आउँदो दिनहरूमा राम्रो राम्रो होस्, शुभ शुभ होस्, कुनै रोग कष्ट नलागोस् र उहाँको परिवार सम्पूर्णको राम्रै राम्रो फलोस् फुलोस्। साथमा हाम्रो सिलबरी नासाको इष्टमित्र दाजुभाइ दिदीबहिनी सम्पूर्णको पनि राम्रै राम्रो होस् भन्न चाहन्छु। त्यसैको लागि हामी यहाँ जम्मा भएका थियौँ र उहाँहरूले यो आयोजना गरिदिनु भयो। साथमा यति मिठो भोजनको पनि उहाँहरूले आयोजना गरी हामीहरूलाई खाना खिलाउनु भयो। त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि इष्टमित्रहरू यहाँ निमन्त्रणा या त हाम्रो, के भन्छ, निमन्त्रणालाई स्वीकार गरी आइदिनु भयो, उहाँहरूलाई बधाई दिइदिनु भयो। यसको लागि सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र अर्को कुरा, हाम्रो सिलबरी नासा पोखराको नियम अनुसार कहीँ पनि हामी जान्छौँ भनेदेखि सिलबरी नासा पोखराको तर्फबाट सामूहिक खास्टो भाङ्राले स्वागत गर्नेछौँ र बाँकी व्यक्तिगत कसैले पनि गर्ने होइन भन्ने सबैलाई जानकारी छ र कसैले पनि व्यक्तिगत गर्ने होइन, समूहले गर्ने हो। सिलबरी नासा पोखराको तर्फबाट हामीले बधाई दिन्छौँ, तर व्यक्तिगत चाहिँ गर्ने होइन भन्ने यो सबैले जानकारीको लागि म फेरि दोबारा भन्न चाहन्छु। भन्दै फेरि पनि यो यति मिठो भोजन गराइदिनु भयो, धन्यवाद। र हजुरहरू सम्पूर्ण परिवारको यहाँ अहिलेको हाम्रो मुखिया हुनुहुन्छ कृष्ण दाइ र चन्द्रिका दिदी घरको मुखिया, उहाँ दुईटालाई धन्यवाद। हाम्रो चन्द्रिका दिदीलाई पनि म धेरै धन्यवाद दिन्छु। उहाँ दिदीसँग मेरो सल्लाह भएको थियो, त्यही अब नाता नातिनी अब कति भरिभरो भएको छ, एकदम खुसी लागेको छ। राम्रो राम्रो होस् भन्दै म सिलबरी नासा पोखराको तर्फबाट फेरि दोबारा सबैलाई धन्यवाद भन्दै र उहाँ मेरो चन्द्रिका दिदीको माइती पक्षबाट पनि हाम्रो सोल्टीले केही बोल्नुहुन्छ भन्दै म यहीँ बिदा हुन्छु। धन्यवाद।
सिलबरी नासाको अध्यक्ष सोल्टी भीम गुरुङ र यहाँ जति पनि मञ्चमा आसीन हाम्रो बहिनी ज्वाइँको तर्फबाट निम्तो गरेर यहाँ पाल्नुभएको सम्पूर्ण इष्टमित्रहरूमा म म्हाजु कोने परिवारको र चेलीबेटीको तर्फबाट सम्पूर्णलाई नमस्कार गर्दै आज हाम्रो यो कार्यक्रममा राम र सीता जस्तो दाजुभाइको परिवार आज यसरी भेट हुँदाखेरि सबैलाई हर्षित छ। मौका यस्तो ठुलो मौका छ कि हामी कहिल्यै पनि यसरी भेट हुन सकेको थिएन। आज चाहिँ हामी यसरी भेट हुन पाउँदाखेरि हामी सबैलाई गर्व लागेको छ। भन्नुपर्ने कुराहरू अघि नै सिलबरी नासको सचिव प्लस अध्यक्षज्यूले भनिसक्नु भएको छ र सम्मान पनि गरिसक्नु भएको छ। तसर्थ म लामो कुरो नगरिकन अब हाम्रो म्हाजु कोने परिवार र चेलीबेटीको तर्फबाट सम्मान गर्न गइरहेको छु। उहाँहरू सम्मानको लागि हाम्रो माइली आमा र राजकोली बज्यैलाई अगाडि आएर क्रमशः सम्मान गरिदिनु होला भन्ने पूर्ण आशा राख्दै मैले आफ्नो दुई शब्द यहीँ राखेँ। धन्यवाद।
Mommy, Leah, finish your ice cream.
Baba, buy you new one. I want, Baba.
Yeah, don't want ice
cream. Yeah, Mommy.
I want, buy me ice cream, Baba.
Ice cream?
Yeah, I want ice cream.
I want go, Dada.
सिकेको? कस्तो रहेछ? ए हो, ठिकै छ नि त, खाएर बस्यो भने होइन। मलाई नि भोक त लागेको छ, एकछिनपछि खान्छु। भोक त लागिसकेछ, एकछिनपछि खान्छु क्या। बहिनी सबन मवा? सबन मवा। फुपू, हजुरले खानुहुन्न र? कहीँ अब? ए, भात ल्याउनु भएछ? हजुर, हजुर, ल। मिठो नभए नि मिठो गरेर खाइदिनु है। हजुर, म ठुलो ज्वाइँ हो, सम्झनाको बुढा हो। मिठो नभए नि मिठो गरेर खाइदिनुहोस् है। हो। हो, ल। लि बारे लिनले छ। आलिले लिनले छ हौ, घज्यौ। ल भुजीमा आलिले लिलाले छ हौ। हो। कान्छी, नमिठो भयो भने मिठो गरेर खानु है। लिया। हेलो लियोन, हेलो गर भतियालाई, ल हेलो गरिदियो। कहाँ थियो र तपाईँ? मैले बल्ल पो देख्यो। त्यो हो र? ल, भात खानु है अहिले।
हेलो लियो, लाउँदै हिँड्दो रहेछ कि। Hello hello. नमस्ते।
चिकन त ल्याइदिएन यसलाई त नि। चिकन हालिदिनु छैन, ऊ त्यहाँबाट हाल्नु।
नमस्ते। हजुर, सन्चै हुनुहुन्छ? भर्खरै आउनुभएको? ए। हजुर, बाबाले उहाँ खाँदैछ हौ उहाँ। बाबु, हेलो हेलो हिरो, सन्चै छ? कति बेला आएको? भर्खरै आएको? कति बेला आउनुभएको?
म भर्खरै।
ए हो, ल नमस्ते नमस्ते।
यता आउनु न, सुजी।
बेना दिदी, बाबा, अरमान, अरमान के गरेको हो?
यसै गरी
सोपाल समाज समितिको सदस्य चन्दी कुमारी गुरुङको छोरीहरू युकेबाट आउनुभएको उपलक्ष्यमा उहाँको छोरी वन्दना गुरुङ र प्रार्थना गुरुङले हामी सम्पूर्ण समाजहरूलाई 20-20 हजार रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सिरुबारी नासाको अध्यक्ष सुबेदार मेजर भीमबहादुर गुरुङलाई पनि उहाँ गइदिनु हुन, लिन गइदिनु हुन अनुरोध गर्दछु। यस्तै महाबली खलक माझु घोताने परिवारको अध्यक्ष पनि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो दाइ पदम बहादुर गुरुङ र
यो जति पनि दिएको छ, दिनुभएको छ, प्लस सिलवरी नासा पोखरालाई उहाँहरूले एक्स्ट्रा छोरी र यो लोकमान ज्वाइँको तर्फबाट जति पनि सम्पूर्णलाई 2-2 हजार एक्स्ट्रा उहाँहरूको तर्फबाट थपिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
आमा पार्टीलाई आशीर्वाद दिनु हुन हार्दिक अनुरोध गर्दछु है त।
मात्रै नभएर आजसम्म हामी धन्दा धन्दै एउटै उसमा चाहिँ नि अगाडि बढिरहेका छौँ। भाइकै र भाइ कृष्ण र चाहिँ चन्दीको बच्चाहरू भाइले विवाह भएर के अरे आफ्नो छोरीहरूसँग बुहारीसँग नेपालमा आउनुभयो। हाम्रो पदम भाइलाई हामीले शुभ भनेर चिन्छौँ, प्रायः जस्तो शुभ शुभ भनिन्छ। यो चाहिँ नि इन्डियामा देहरादुनमा परेर घर आउँदाखेरि हामीलाई समातेर रोएको हिजो जस्तो लाग्छ। अहिले चाहिँ नि उसले पनि 60 वर्षको उमेर पार गरेर अहिले चाहिँ हाम्रो माझमा युकेबाट आफ्नो कर्मथलोबाट नेपाल आउनुभएको छ। यो बेलामा हामी इष्टमित्रहरू यसरी जम्मा भएर भाइ बुहारीहरूलाई, छोरी ज्वाइँहरूलाई, नाता नातिनीहरूलाई यसरी राखेर सम्मान गर्न पाउँदाखेरि एकदमै हामी सिलगढी नासा एकदमै चाहिँ गौरवान्वित भएको छ। भन्दै फेरि पनि हाम्रो छोरी ज्वाइँहरू सम्झिनेहरू पनि आउनुभएको छ। के अरे भाइ बुहारी सबैलाई होइन, अझ चाहिँ यसरी सिलगढी नासालाई र इष्टमित्रहरूलाई यसरी चाँदीको माइतीहरू पनि पाल्नु भएको छ। हामी सबैलाई यसरी यो श्री सोपाल तमु समाजको यो एकदम पवित्र घरमा यसरी कार्यक्रम गर्न पाइयो, साह्रै खुसी लागेको छ। भन्दै तपाईँहरूको मनले ताकेको, तपाईँहरूले सोचेको, तपाईँहरू एकदमै तपाईँहरूले जे मनले ताकेको छ, आँटेको छ, त्यो चाहिँ भगवान् बुद्धले पुरा गर्नुहोस्। अनि तपाईँहरूको सधैँ सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्दै यसरी बोलाएर यति धेरै मिठो खाना पनि खुवाउनु भयो, फेरि भएन भनेर सबै सङ्घ संस्थाहरूलाई यसरी तपाईँहरूले आर्थिक सहयोग पनि गर्नुभएको छ। मान्छेको धन मात्रै भएर हुन्न, मन पनि हुनुपर्छ। तपाईँहरूको धन पनि भएको, मन पनि भएको, बिचमा आएर बोले नभन्नु होला भन्दै मेरो यो शब्दहरू यहीँ राख्न अनुमति चाहन्छु। भवतु सर्व मङ्गलम्, सर्व पानी होस्। जय बुद्ध, जय संघ।